गुड मर्निङ एभ्रिवान, आज चाहिँ नेक्स्ट डे हो। हामी चाहिँ गङ्गा होमस्टेमा बसेको थिएँ। यहाँनिर देख्नुहुँदैछ यो हो, राम्रो रहेछ, एकदम राम्रो। बहिनी पनि राम्रो छ, तपाईँहरू पनि भिजिट गरेको बेला यहाँ आउन सक्नुहुन्छ। आजको दिन हामी बिहानै गएको थिएँ तिमी घुम्नु। तिमीमा चाहिँ सिजन गइसकेको रहेछ अहिले, जो चेरी ब्लजमको छ, तर पनि राम्रै देखेँ हामीले हो, मजा आयो। अनि आउँदाखेरि बाटो पनि सफा राम्रो, बहुत राम्रो लाग्यो। अब चाहिँ यहाँदेखि चाहिँ हामी चाहिँ आज चाहिँ चारधाम घुमेर त्यसको बादमा यता बेलुका चाहिँ हामीहरू राबङ्ला जानु खोज्दै थिएँ। तर राबङ्ला चाहिँ यहाँदेखि छेउमा रहेछ क्या त, हामी जहाँ घुमेर पनि भरे त यहीँ आउनु पर्दो रहेछ। अन्त राबङ्ला यहाँदेखि करिब 1 घन्टाको डिस्टेन्समा छ भन्दै थियो। आज चाहिँ हामी पहिला राबङ्ला सकेर चाहिँ त्यसको बादमा अर्कोपट्टि लाग्छु चारधामहरूपट्टि, त्यहीपट्टि आज स्टे गरेर भोलि फेरि घुमेर त्यसको बादमा फर्किने साथी हो। ए खाजासाजा खाइसक्यो, बहिनीको हातको मिठो खाजा खाएर अब चाहिँ लाग्ने हो। अनि यहाँ आउने मान्छेहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ?
मैले चाहिँ अब यहाँ आउनुभयो भने चाहिँ तपाईँहरू चारपट्टि पोइन्टहरू चाहिँ अब कभर गर्नु सक्नुहुन्छ। अन्त यहाँ आयो भने हामी राम्रो ट्रिट गर्नेवाला छु तपाईँलाई। आउनुहोस्।
स्वागत छ सबलाई।
हजुर, सबैलाई welcome छ तपाईँलाई तिमीचारकोमा।
ल ल लु साथी, अब चाहिँ यहाँदेखि लागेको है तिमीदेखि। ए आज चाहिँ फेरि कहाँ कहाँ पुग्छु बाटोमा देखाउँदै जाउँला। लु चढ चढ तिमीहरू दुईजना। लु साथी हो, अब चाहिँ लागेको हो तिमीदेखि चाहिँ राबङ्लातिर। यो दुइटाको डिस्टेन्स चाहिँ करिब 35 किलोमिटर लगभग छ रहेछ। अनि यहाँनिर तिमीमा बसेको थिएँ बहिनीको होमस्टेमा, गङ्गा होमस्टे एकदमै राम्रो थियो। हामीलाई पर इच 1100 गरेर लिएको थियो, त्यसमै डिनर र ब्रेकफास्ट काउन्टिङ छ हो। तिमीदेखि राबङ्ला जानुको लागि दुईवटा बाटो छ, माथिल्लो र तल्लो। हामीलाई चाहिँ त्यहाँ होमस्टेको भाइले न भने दादा के भने तल्लो बाटो जानुहोस्, किनभने त्यहाँनिर राम्रो भ्यूहरू भेट्छ, सुरुङहरू पनि भेट्छ भनेर हामी चाहिँ तल्लो बाटो लाग्दैछ साथी। अब
यो आजको नेक्स्ट डे हो। हामी चाहिँ राबङ्लाको तर्फ जानु हो। मजा आइरहेछ। गुफामा पस्यो हामीहरू अब टनल। चिसो। वाउ, वाटरफल।
राम्रोसँग देखाऊ। राबङ्ला आइपुगे साथी हामीहरू। अब तपाईँलाई बुद्ध पार्क देखाउँछु।
चाहिँ टिकट काउन्टर रहेछ। यस्तो छ हो टिकट काउन्टर। यहाँ चाहिँ हस्बेन्डले टिकट काट्नु हुँदैछ।
टिकट काउन्टर डिफेन्स के लिए 50 रुपया है ये, थोड़ा बेटर नहीं तो 80 रुपीज़ पर रहे थे।
ओ अच्छा, डिफेन्सको लागि चाहिँ 50 रुपिस रहेछ अनि सिभिलियनको लागि चाहिँ 80 रुपिस।
साथी हो, राबङ्लामा यसलाई बुद्ध पार्क भनेर पनि चिनिन्छ। 25 मार्च 2013 14वां अवतार दलाई लामाद्वारा भगवान गौतम बुद्धको 250वीं जयन्तीमा उद्घाटन गरिएको थियो। यो जग्गा 3 एकरमा फैलिएको छ अनि बीचमा यो भव्य गौतम बुद्धको मूर्ति, जसको उचाइ 130 फिट छ। यो ठाउँ 2006 देखि काम सुरु भएर 2013मा कम्प्लिट गरेको थियो। अनि यो ठाउँ एकदमै फेमस भएर गयो, जसले गर्दा यो जग्गा तीर्थ यात्रा बन्यो। पर्यटकहरूको लागि पनि यो आकर्षणको केन्द्र बन्न गयो। यहाँदेखि केही अगाडि रलाङ बुद्ध मठ पनि छ, जो तिब्बतीहरूको पुरानो मठ मध्ये एक हो, जो 17औं शताब्दीमा तयार गरिएको थियो। यहाँदेखि देख्ने Himalaya, Mount Kanchenjunga, Mount Pandit, Mount Siniyol र काब्रू पहाडीहरू देख्न सक्छ। मसँग आउनुहोस्, अब तपाईँहरू पनि जाउँ है, अनि यहाँको दर्शन गराउँछु म तपाईँलाई, सबै थोक देखाउने कोसिस गर्नेछु। यहाँ हेर्नुहोस् है साथी, यो चाहिँ यस्तो प्याला भनौँ न यसलाई चाहिँ, यसमा चाहिँ पुरा पानी भरेर राख्दो रहेछ हो। अन्त जो पनि बुढाबुढी आउनु सक्नुहुन्न त्यसको लागि गाडीको पनि व्यवस्था छ। यत्रो ठुलो यहाँ स्ट्याचु छ, यो भित्रै छ मन्दिर। अहिले जाउँला। यहाँबाट हेर्नुहोस् है, नकासीहरू पनि भगवान्ले के के गर्नुभएको थियो पुरा नकासीमै छ। राजा शुद्धोधन हो कि गोलाकारमा रहेछ। साथीहरू, यहाँ चाहिँ फोटोग्राफी गर्नु मना रहेछ हो, तर पहिला थाहा थिएन, बादमा पो चाल पाएँ। अब त्यो टाइममा मैले यो गरिसकेको थिएँ त। अन्त जे पनि छ तपाईँलाई हल्का अलिकति सर्ट चाहिँ देखाउँछु यहाँको, एकदमै राम्रो धार्मिक जग्गा। लास्टमा चढ्दा चढ्दा चाहिँ माथि यस्तो रहेछ, स्वयं बुद्धसँग भेट गर्न सक्नुहुन्छ। म्युजियमभित्र आएर चाहिँ अहिले चाहिँ यही रहेछ, बुकहरू भएको उयो भएको। मेन चाहिँ उतापट्टि रहेछ, तर त्यो चाहिँ छैन, सबलाई चाहिँ एलाउ छैन रहेछ। होलो हेर्नु न,
ल
टेलिफोनहरू, पहिलाको पिरा, ग्रामाफोन, ढक तराजु, झाँतीहरू रहेछ। के भयो थेत, के भयो भन। अब यहाँ हेर्नुहोस् त,
हाम्रो जमानाको टिभी, मेरो बाबुले चलाउँथ्यो, फिलिप्सको रहेछ।
यहाँ रहेछ चुलाहरू, पहिला पहिलाको अब पैसाहरू, करेन्सीहरू एकदम टच गर्नु मना छ यहाँ चाहिँ। म्युजियमभित्र पनि त्यति साह्रो त केही पनि थिएन, तर सानो यादगार चिजहरू छ रहेछ हो। यहाँनिर आयो भने हेर्नु सक्नुहुन्छ, टिकट सिस्टम छैन यहाँनिर। साथीहरू, आज चाहिँ हामी राबङ्गलादेखि चाहिँ नाम्चीतिर चारधाम घुम्ने सल्लाह थियो, तर अचानक प्रोग्राम क्यान्सल भएर चाहिँ अब पेलिङतिर लाग्दैछु साथीहरू। अचानक भएको यो चाहिँ प्रोग्राम। साथी, अब चाहिँ राबङ्गलाबाट निक्लेको हो। आज चाहिँ फेरि हामी पेलिङ जाने भयो, त्यहीँ बस्ने भयो। पेलिङमा चाहिँ निकै जाडो छ अरे। एक दिनको प्रोग्राम थियो, हामीले अब स्टे गरेर चाहिँ अब 2 दिन भइसक्यो। हामीले चाहिँ एकदम लुगाहरू पनि कम्ती लिइकन आएको थियो, तर पनि अब राबङ्गला अब आएको बेला चाहिँ घुम्नुपर्छ भनेर त वाइफलाई घुमाउनु लागि। त्यो अब चाहिँ पेलिङपट्टि, राबङ्गलादेखि पेलिङपट्टि लाग्दैछु साथी हो। ठन्डा जग्गामा त्यहाँ आज स्टे गर्ने, भोलि फेरि के हुन्छ तपाईँलाई भोलि देखाउँछु। तर अहिले चाहिँ इन्जोय गर्नुहोस् बाटोको यस्तो खालको चाहिँ। बाटो चाहिँ खतरनाक छ रहेछ। त्यसलाई क्यामेरालाई अलिक सिधा पार न, मुनिसम्मै देखाउनु ल। बाटो चाहिँ यहाँ अलिक खराब रहेछ है साथीहरू। हेर्नुहोस् त,
रफ बाटो रहेछ।
यो पुलबाट मान्छे हिँड्छ कि हिँड्दैन? पुल चाहिँ बिग्रेछ भाइ, पुल बिग्रेको रहेछ।
Safe drive,
त्यसलाई
safe life. यहाँ चाहिँ ड्राइभरले दायाँ बायाँ हेर्नु हुँदैन, एकदम
यो नयाँ ब्रिज बन्यो, नयाँ ब्रिज पो बनेको रहेछ यहाँ पुरानो ब्रिजबाट हिँड्यो।
मुनि मुनि अगाडि। अँ अँ अँ
यो त एन्टिक ब्रिज रहेछ नि हौ, यहाँले खाइसकेको छ हो। खोला पनि रहेछ, हिँड्दैछु।
यहाँ चाहिँ यस्तो रहेछ। बाटो चाहिँ यस्तो डरलाग्दो। अहिले काट्दैन।
ल उल्टीहरू पस्यो। बाटो चाहिँ यस्तो छ है साथी पेलिङको,
रोड खतरनाक अफरोड रहेछ। यो त अलिक राम्रै हो, अघि कस्तो डरलाग्दो थियो। बनाउनु नि है बाटोहरू, अघि राम्रो थियो हौ।
स्कुटीमा यो बाटो हिँडेको कि त्यो कोलकाताको बेङ्गोली यति साह्रो डराएको कि आमामामामा आँट सोच्नु न अब यो बाटोमा अब डाइरेक्टली राबङ्ला भएर गान्तोक गएको पेलिङबाट, फ्रम पेलिङबाट स्कुटीमा।
हो र?
यो त राम्रो पो थियो आज।
साथी बाटो चाहिँ एकदम खराब थियो। लेकसेप आइपुगेँ। यहाँ चाहिँ अब हामी खानासाना खान्छौँ, त्यसको बादमा फेरि लाग्छौँ साथी। हिजोदेखि पस्केको हाम्रो बहिनीको हातको खाएको मिठो बनाउँछ तर
खाना चाहिँ मिठो बनाउँछ है, जग्गा जग्गामा रोक्दै उसले खाना बनाउँदै हामीलाई खुवाउँदै, यस्तो हाम्रो कुक सँगमा छ।
हिजोदेखि
कुक चाहिँ यहाँ हेर्नुहोस्।
यो दानाहरू फेरि मलाई मन परिहाल्छ। के को दाना भन्छ यो? घिउ। साथी पेलिङ आइपुग्यो। आज हाम्रो स्टे यहाँ हुने हुन्छ। अनि मजा आयो बाटोमा चाहिँ। पेलिङ आउनु आँट्दा चाहिँ दामी रहेछ ठाउँ। यो रोपवे हेर्नु हुँदैछ, भोलि चढ्छु होला हामीहरू। अनि यहाँदेखि हिमाल चाहिँ दामी देख्छ, अघि पनि देखाएको हिमाल, अहिले पनि हेर्नुहोस् त हिमाल चाहिँ हो। मजा आएको आँखाको छेउमा बिहान बिहान झन् कस्तो देख्छ अरे। र साथी यस्तो मजा आइरहेछ यहाँ, आमा पनि हुनुहुन्छ, मजाले बसेर यस्तो जाडोमा यत्तिको सेक्नु पायो भने त योभन्दा न्यानो के हुन्छ र है। आमा मजा आइरहेछ है। साथी यो चाहिँ रुम चाहिँ यस्तो छ है, आजको स्टे यस्तो छ। अनि यहाँ चाहिँ ए टोइलेट बाथरुमहरू गिजर सिजर सबै भएकै छ, मजाको। यो चाहिँ बेड हो, वाइफ गर्दैछ। आजको कस्तो भयो जर्नी?
आजको एडभेन्चरस भएको छ जर्नी चाहिँ, डरै लाग्दो बाटोहरू चाहिँ खतरा बाटो।
ऊ चाहिँ पुरा डरायो फेरि हो। म चाहिँ एकछिन बाहिर गएर आगो सागो तापेर पनि आएँ। पर नि
बाहिर आएको छ है जमिन।
यस्तो चाहिँ रुम चाहिँ आजको।
वो कहते हैं ऊंची जगहों पर ऑक्सीजन कम हो जाता है, हमें तो सांस ही यहाँ पे आती है।
फिर से उड़ चला, उड़ के छोड़ा है जहान नीचे मैं तुम्हारे अब हूँ हवा।